अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा।
बुबा आमा सबजनाले दिनु होला ध्यान, 20 वर्ष पुगेपछि गरौँ बिहे दान। 20 वर्ष भन्दा पछि गर्भवती बनाऊ, आफू आफ्नो परिवार र छिमेकीलाई भनौ। हामी सबको एउटै छ रहर, सुपोषित होस् रसुवाको गाउँ घर। चार पटक गर्भ जाँच आइरन चक्की खानु, सुत्केरी गराउन स्वास्थ्य संस्था जानु। सुत्केरी पछि पनि राम्रो स्याहार हुनुपर्छ, आइरन चक्की 45 दिन अझै खानुपर्छ। हामी सबको एउटै छ रहर, सुपोषित होस् रसुवाको गाउँ घर।
हामी सबको एउटै छ रहर, सुपोषित होस् यो हाम्रो गाउँघर।
एउटा बच्चा 2 वर्ष नपुगुन्जेल फेरि गर्भवती नहुनु है आफ्नो स्वास्थ्य हेरी। 33 महिना पछि मात्रै अर्को बच्चा पाऊ, पति पत्नी सल्लाह गर्न स्वास्थ्य संस्था जाऊ।
यो सन्देशमूलक गीतका निम्ति प्रदेश 3 कालिका गाउँपालिका 2 कुमुडाँडा रसुवाकी पेमा तामाङजीलाई धेरै धेरै धन्यवाद दिँदै रेडियो कार्यक्रम लहर भन्छिन आमाको दोस्रो चरणको सातौं भागमा तपाई सबैलाई स्वागत गर्छु।
हामी सबको एउटै छ रहर, सुपोषित होस् रसुवाको गाउँ घर।
म यशोदा।
वर्षैभरि हरियर पहेँला तरकारी उब्जाएर खाने गरौँ, खाने नबारी।
आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ।
घर घरमा कुखुरा पालौँ, अन्डा खानुपर्छ।
हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं।
2 वर्षको बच्चाको दिमाग विकास हुनुपर्छ।
तपाई हाम्रै गाउँ बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं।
हामी सबको एउटै छ रहर, सुपोषित होस् रसुवाको गाउँ घर।
आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं।
घर वरपर सधैँ सफा राख्नुपर्छ। स्वास्थ्य समाज निर्माण हुन्छ चर्पी प्रयोग गर्दा। खाना खानु पकाउनु र बच्चा स्याहार गर्दा साबुन पानीले हात धुवाउ हर्ष रोको पर्दा। हामी सबको एउटै छ रहर, सुपोषित होस् रसुवाको गाउँ घर।
श्रोता, तपाईलाई याद छ गएको साता त्रिवेणीको कथामा खाना खाना भनेर घर हिँडेका किरणको बाटैमा अञ्जनासँग जम्काभेट भएको थियो। अञ्जनाले किरणलाई अम्बा दिँदै गर्दा रूपेशले मगाएको भनेपछि किरणले एउटा मात्र लिए अनि त्यसमै अञ्जनाले चित्त दुखाएकी थिइन्। उता कुसुमलाई लिएर थान डाँडामा पुगेका सञ्जयले कुसुमकै आग्रहमा बुबा जितेन्द्रलाई फोन गरे, तर जितेन्द्रको रिस भने जस्ताको तस्तै देखियो। अनि यता महिनावारी भएको बेलामा गर्नुपर्ने सरसफाईको बारेमा विमलाकी सासू केसरी र उमा आमा बीच मतभेद देखिएको थियो। महिनावारीको बेलामा सरसफाईलाई केसरीले स्वाङ पारेको समेत भनेकी थिइन्, तर उमा आमाले यस्तो बेलामा सरसफाई झनै आवश्यक भएको भनेकी थिइन्। आज भने त्रिवेणीमा के हुँदैछ त थाहा पाउनका लागि हामी पनि अब लागौं त्रिवेणीतिरै।
ले, यो फोटो चाहिँ गजब आएको रहेछ कुसुम तिम्रो।
खै कुन? यता फर्काउ न मोबाइल।
यो चाहिँ के?
ए यो फोटो? अँ है, मलाई पनि कस्तो मन परेको।
अनि यो यहाँ चाहिँ को हुनुहुन्छ नि?
चिनेन हौ।
नाइ
हो र? के हो त नि यस्तो?
भन न यार, को हो?
पख न पख, म आउँछु। तरकारी काटेर सक्नै लागे।
भने भइगयो त, यहीँ आउनुपर्छ र?
एकछिन सोच्दै गर न तिमी, सम्झी पो हाल्छौ कि।
या होस्। अरे खतरा नाचेकी छेउ त। अँ, अझ कम्पर मर्काएको हेर न।
ह्या नहेर न के, मलाई लाज लाग्छ।
तिजमा त साह्रै रमाइलो भएछ त है।
अनि तिमी भएको भए त झन् कति रमाइलो हुन्थ्यो होला।
ओहो, ल हेर त मेरो बुढीलाई साडी सुहाएको। आहा,
सुहाएको छ?
अनि कस्तो सुहाएको छ। अनि उहाँ पनि खतरा नाच्नु हुँदो रहेछ। को हुनुहुन्छ भन त?
अझै चिनेनौ? कस्तो नचिनेको, मेरो कान्छी फुपूको छोरी के त।
ए कल्पना,
अँ के, कति ठुलो भएछ है।
त्यही त नि, मैले त चिन्दै नचिनेको। अरू पनि छ भिडियो?
छैन, यति हो।
ए जे होस् रमाइलो भएछ। अनि सुनाउनु त गाउँको खबर।
गाउँको खबर त के हुनु र, उस्तै हो।
त्यही पनि को को भेटिए, के के गफ भयो, को आए को आएनन् होला नि।
अनि छ नि, त्यो अमृत पनि आएको थियो नाच हेर्न।
अँ, अनि बोलाएन?
के छ, कहिले आएको भन्थ्यो, त्यही हो।
ए त्यति हो, अरू केही भनेन?
कि मलाई कुरा लुकायो?
छ्या, तिमी पनि कस्तो कुरा गर्छौ कि सञ्जय, बुढाबुढीको बिचमा पनि यस्तो कुरा लुकाउने कुरो हुन्छ त?
नाइके त्यो त्यति मात्र भन्ने मान्छे त होइन नि।
अनि हाम्री आमा उसकी आमा पनि सँगै हुनुहुन्थ्यो के? गाउँका सबै दिदीबहिनीहरूको भिडमा भन्ने मन लागे पनि के भन्नुहोस् त?
ए त्यही भएर त्यो बोल्न सकेन होला।
अँ त्यो पनि होला। बरु तिम्रो भन न, कतै नाच हेर्न गयो कि गएनौ?
गइन, दीक्षाले म्यासेन्जरमा भिडियो कल गरेकी थिए, दाई बहिनीको कुरा भयो, त्यति त हो।
ए अनि के भन्नुहुन्थ्यो त नानीले?
दसैँमा आउँछु भन्थे, पढाइ चलिरहेछ रे।
ए ए
अनि उमा फुपूहरू चाहिँ त्यहाँ नाचगान गर्न आउनु भएन?
मसँग त भेट भएन, पछि आउनु भएको थियो रे।
ए ए आज फर्किनुहुन्छ कि यता?
अँ आइपुग्नुहुन्छ होला सायद। ल म त्यो उसिनेको अन्डा लगेर दिन्छु है ऋतु दिदीलाई।
ल ल हुन्छ।
सुत्केरी मान्छे बेला बेलामा खाइराख्नुपर्छ। कसको हो?
यो त त्यही हामी यहाँ आएको रातमा मिसकल आएको थियो नि मध्यरातमा, त्यही नम्बर हो। उठाउ त को रहेछ हेरौँ।
खै ल्याउ त। हेलो,
के छ खबर?
ठिकै छ।
अस्ति तिजको दिन त दामी नाच्यौ त।
त्यही भन्न फोन गरेको।
होइन होइन, अनि भन, कस्तो चलिरहेछ त जिन्दगानी?
के पारा हो अमृत तिम्रो?
के हो र?
अस्ति न राति किन मिस कल गरेको?
सरी, रोमान्स भइरहेको थियो होला, डिस्टर्ब गरेँ।
हेर अमृत, जे भए पनि तिमी साथी हौ, राम्रोसँग साथीको व्यवहार गर। यस्ता अनकन हरकत गर्ने हो भने मैले साथी पनि सोच्ने छैन है।
म साथी मात्रै होइन कुसुम, साथीभन्दा माथिको हुँ।
जिपिटी कुरा नगर है। राम्रोसँग केही कुरा छ भने भन, नत्र वायात बकबक नगर। फेरि पुलिसकोमा उजुरी गर्न नपरोस् नि।
अरे I am missing you यार डियर।
मैले फोन राखेँ, आइन्दादेखि यस्तो फोन नगर्नु। के खोज्यो हो यो मान्छेले?
साला अमृत पो रहेछ। पख त्यसलाई मैले जानेको छु।
किन बम्किरा तिमी फेरि?
होइन यसलाई नगोदी भएन अब।
आवेगमा आउन हुन्न के बुढा? तिमी चुप लाग न। यसले मसँग न्यु खोजिरह, मै ठिक पार्छु यसलाई। तिमी पिर नगर।
के कुरा गर्छौ यार तिमी? मेरो भइसकेको मान्छेलाई मिसिङ र किसिङ गर्दा रिस उठ्दैन मलाई? त्यसलाई त
भोके छाड्देऊ बुढा। त्यो मूर्ख भयो भन्दैमा हामीले विवेक गुमाउन हुन्न नि। अति गर्यो भने पुलिसकोमा उजुरी गर्न जाम्ला, के हो त?
पुलिसकोमा उजुरी गरेर केही हुन्न, सिधै गोदाइदिनुपर्छ त्यसलाई।
हे आवेशमा नआउ न। फेरि पनि कल गर्यो भने कल पनि रेकर्ड गरौँला अनि पुलिसकोमा उजुरी गरौँला, हुन्न?
ल ल पछि कुरा गरौँला। नानी रोइरहेछ माथि, दुध लगिदेऊ।
नानी पनि रोइ। म दिदीलाई यो दुध र अन्डा पुर्याएर आउँछु, तिमीले यहाँ फिल्टरमा पानी हालिदेऊ न है।
ल ल।
शर्मिला म्याडम, जगत सर,
हजुर,
हजुर
मलाई एउटा लागेको कुरा नि, यो विद्यार्थीहरूलाई शुद्ध खानेपानीको लागि हामीले अरू केही उपाय पनि सोच्दै गर्नुपर्छ होला। पिउस किनेर आउनुभन्दा सस्तो अरू कुनै केही पर्छ कि?
बजारमा इलेक्ट्रिक फिल्टर पनि त पाइन्छ नि, होइन र हेड सर? बरु त्यसले धान्छ कि धान्दैन यत्तिका विद्यार्थीहरूको मागलाई?
ठिक हो शर्मिला म्याडम, वास्तवमा त्यो एउटा विकल्प हुन सक्छ भन्ने मलाई पनि लागिरहेको अवस्था हो। यसबारेमा एकपटक बुझ्नुपर्ने भयो, होइन जगत सर?
हजुर, तर खै अब यत्रो विद्यार्थीलाई के धान्ला र सर?
के गर्ने त, केही न केही उपाय त गर्नै पर्ला।
खासमा हाम्रो यो पानी जुन मुहानबाट आउँछ नि सर, त्यो मुहानको पानी सफा नै छ नि, त्यति आत्ति हाल्नुपर्ने चाहिँ म देख्दिनँ है सर।
आँखाले सफा देखेर त भएन नि हौ जगत सर, पानीमा भएको जीवाणु आँखाले कहाँ देख्छ त?
होइन, मैले जीवाणु देख्ने भनेर म्याडम, समग्रमा त्यो मुहानको पानी सफा नै छ पो भन्न खोजेको मैले।
तर पानीका स्रोतहरू विभिन्न कारणले प्रदूषित हुन सक्छन् नि जगत सर। मुहानको पानी सिधै पिउन त वास्तवमा राम्रो होइन नि।
अब हाम्रा बाले जहिले पनि चोखो पानी भनेर बिहान बिहान मुहानबाटै गएर ल्याउनुहुन्छ, साँझ फिल्टरमा हालेको पानी बिहान बासी हुन्छ अरे।
अँ, जगत सरले ठिकै भन्नुभयो, प्राय जसो बुढापाकाले त्यसै गर्छन् है सर?
हो के साँच्चै त्यसै गर्नुहुन्छ? अब घरमा ल्याएको फिल्टरको के काम?
पूजाआजाको लागि त के फरक पर्छ त, हाम्रा बाले पनि त्यसै गर्नुहुन्थ्यो।
एउटा धार्मिक मान्यता त हो बिहानको चोखो पानी पूजाआजामा प्रयोग गर्नु त, तर पिउनको लागि सिधै मुहानबाट ल्याएको त शुद्ध हुन्न नि।
हो के अरे हुन त सर, बालाई जति सम्झायो नि त्यस्तै त हो।
तर कतिपय बानीहरू परिवर्तन हुन अलिअलि अप्ठ्यारो मान्छन् कि जगत सर। जस्तो कि यहाँ सुन्नुहोस्, अब हामीले यस विद्यालयमा खाजाको रूपमा प्याकेटका जङ्क फुडहरूलाई निषेध गर्ने भनेका छौँ नि।
हजुर हजुर।
हेर्नुहोला, वास्तवमा केही समय अभिभावक स्वयंलाई पनि अप्ठ्यारो महसुस हुनेछ, किनकि बजारका खानेकुरा बाहेक अरू घरमै बनाएको कुरा खाजा हुन्छ भन्ने बिर्सिन लागिसक्यौँ हामीले।
तर वास्तवमा ठिक हो पनि सर, घरमा बनाउने समय हुन्न, के हुन्न, बजारमा तयारै भएका चिजहरू पाइन्छन्, किन्यो खायो।
हो, सही हो, समयको हिसाबले त ठिकै होला, तर स्वास्थ्यको दृष्टिकोणबाट त बिल्कुल हानिकारक नै भयो नि त यस्तो त।
सर छाडिदिनुहोस् के, यो विद्यालय हो, शिक्षासँग सम्बन्धित कुराहरूमा जे जे गर्नुपर्छ गरौँ, अरू लफडामा नलागौँ सर। अब स्वास्थ्यको विषयमा पिर गर्नलाई हामीले ठेक्का लिएको हो सर, राज्यका अरू निकाय छँदैछन् नि सर यो विषयमा चिन्ता गर्नलाई।
देश बिग्रेकै हामी कर्मचारीको जागिरी मानसिकताले हो कि म्याडम? सक्ने ठाउँमा त गर्नु पर्यो नि जगत सर।
ल म त गएँ क्लासमा।
ओ टोपबहादुरजी
हजुर जगत सर।
भित्रै हुनुहुन्छ?
हजुर हजुर, आउनुहोस् आउनुहोस्।
म त तपाईँलाई खोज्न पसल पो गएँ त।
ए म पनि भर्खर आउँ पसलबाट। बस्नु यता। स्कुलबाट सिधै आउँदै हुनुहुन्छ कि क्या हो?
हजुर
ल भन्नुहोस्, के छ त स्कुलको नयाँ खबर? के छ हेडमास्टरको चोरी फेरि?
तपाईँलाई दुःख दिने भयो हेर्नुहोस् हेडमास्टरले।
किन र जगत सर?
अब विद्यालयमा चाउचाउ बिस्कुट प्रतिबन्ध लाउँछु भन्छ। विद्यालयको गेट अगाडि त तपाईँकै पसल छ, यो तपाईँकै पसल सुकाउनलाई हेडमास्टरको चाल हो टोपबहादुरजी।
ए पहिले पनि मेरो ठेक्का अवधि नसकेदै माछा पोखरी मसँग खोज्यो, अहिले फेरि मेरै पछि लाग्ने। यो हेडमास्टरले खोज्या चाहिँ के हो खास?
होइन मैले त भन्दै टोपबहादुरजी, विद्यालयमा शिक्षाको पिर गरौँ, अरूको पिर नगरौँ।
ए अँ, गजब दिनुभएछ तपाईँले।
अनि मलाई त जागिरे मानसिकता भएको रे।
ए त्यसो भन्यो, त्यो चाहिँ गुल्मीबाट यहाँ त्रिवेणी जागिर खानालाई नभएर के समाजसेवा गर्न लागेको रे?
खै कुनी टोपबहादुरजी।
ल छाडिदिनुहोस्, के गर्दो रहेछ हेरौँला। त्यो स्कुलको के पिर हामीलाई, बरु तपाईँ हाम्रो लगानीमा भएको बोर्डिङको कुरा गरौँ।
ए अँ, आज सेयर होल्डरको मिटिङमा सबै आउनु भएको थियो टोपबहादुरजी।
अँ तपाईँ छुट्नुभयो के अरे, अरू त सबै आउनुभएको थियो।
अब एकछिन बाहिर पुगेर आउँ भन्ने पनि छैन कि, कस्तो कडाइ होला त्यो हेडमास्टरको, आफै बुझ्नुहोस् त। बेकार सरुवा भएर आइएछ यता।
तपाईँ यहाँ आएर त सजिलो भएको छ नि हामीलाई जगतजी, विद्यालयको योजना थाहा पाउन पाइएको छ, त्यही अनुसार बोर्डिङको लागि हामीले योजना बनाउन सजिलो भएको छ त। पहिले तपाईँ नआउँदा त स्कुलका भित्रका कुरा बाहिर कसले ल्याउँथ्यो र?
त्यो त हो टोपबहादुरजी, तर सरकारी स्कुललाई हेडमास्टरले आफ्नो निजी बोर्डिङ जस्तो गर्छ भने आखिर जति विद्यार्थी भए पनि तलब उही त हो नि त्यसको। हाम्रो बोर्डिङका विद्यार्थी किन तान्नु पर्यो?
ठिक छ जगतजी, म भोलि कुरा गर्छु। अलि मजाले बसेर कुरा गरेपछि के गर्दो रहेछ हेरौँ न।
ल ठिकै छ टोपबहादुरजी।
लौ, जगत सर त कस्ता शिक्षक, निजी बोर्डिङमा सेयर हाल्ने तर जागिर चाहिँ सामुदायिक विद्यालयमा खाने। आज पनि विद्यालयमा भएको सबै कुराहरू टोपबहादुरलाई सुनाएपछि रिसाएका टोपबहादुरले मजाले बसेर हेड सरसँग कुरा गर्छु पो भने त आखिर के कुरा गर्लान् त? थाहा पाउनका लागि भन्छिन आमामा त्रिवेणीको कथाका आगामी भागहरू सुन्न नबिर्सिनुहोस् है। श्रोता, अब भने आउनुहोस् आजको छलफलको सुरुवात पनि गएको साता देशभरिका सयौं स्थानीय एफएम रेडियोहरूमा महिनावारीको समयमा सरसफाईको महत्वका विषयमा भएका छलफलमा समेटिएका अंशहरू सुनेर गरौं। यी छलफलका अंशहरू तपाई हाम्रा लागि पनि अवश्य उपयोगी हुनेछन् भन्ने हामीलाई विश्वास छ। कुनै पनि महिला किशोर अवस्थामा प्रवेश गरेसँगै महिनावारी अर्थात रजस्वला हुने गर्छ। यो प्राकृतिक कुरा हो। प्रदेश 1 पाँचथर याङबरा गाउँपालिकाका स्वास्थ्य प्रमुख रबिन खत्री।
महिनावारी भन्नाले विशेषतः महिलाहरूमा हुने एउटा सामान्य प्रक्रिया हो। एउटा महिला चाहिँ प्रजनन उमेर समूहमा अथवा किशोर अवस्थामा प्रवेश गरिसकेपछि उसको जैविक प्रक्रिया अन्तर्गत हुने एउटा चक्र हो। यो चाहिँ प्रत्येक महिना औसतमा चाहिँ 28 दिनको चक्रमा चाहिँ भइरहने हुन्छ।
हो, महिनावारीको समयमा हरेक किशोरी एवं महिलाले आफ्नो खानपान, स्वास्थ्य र शारीरिक सरसफाईमा विशेष ध्यान पुर्याउनु पर्छ। प्रदेश 5 बाँकेकी 15 वर्षीय आस्था केसीलाई महिनावारी भएको बेला गर्नुपर्ने सरसफाईको बारेमा राम्रो ज्ञान छ।
महिनावारी भएकोलाई सुतीको कपडा प्रयोग गर्छौँ। साबुनले धोएर राम्रोसँग किटाणु जाने गरी धोएर मजाले घाममा सुकाएर अलि धेरै प्रकाश पर्ने ठाउँमा गएर ताकि त्यसको किटाणु मरुन् भने त्यसलाई सुकाएर एउटा राम्रो सुरक्षित ठाउँमा राख्छौँ। प्याड युज गरेको बेला हामीहरू जता पायो त्यता गाड्दैनौँ, किनकि हामीले पानी स्रोतहरू यस्तो ठाउँमा गाड्नु हुँदैन। जता फाल्यौँ भने कपडाहरू यसले गर्दा पुरै वातावरणमा नै नराम्रो असर पर्छ। त्यसैले अरूलाई पनि हानि नहोस् र आफूलाई पनि हानि नहोस्, आफूलाई केही नराम्रो रोगहरू नलागोस् भनी व्यवस्थित तरिकाले राख्छौँ।
पक्कै पनि आस्था केसीको जस्तै बुझाइ छ प्रदेश 5 गुल्मीकी 14 वर्षकी अञ्जली पाण्डेको पनि।
शरीरभित्र भएको फोहोर ब्लड बाहिर जानु प्रक्रियालाई नै महिनावारी भनिन्छ। यसमा हामीले धेरै स्वास्थ्यमा ध्यान दिनुपर्छ। त्यो टाइममा एकदमै ब्लड बगिराख्दा शरीर कमजोर हुने भएकाले हामीले खानामा राम्रो ध्यान दिनुपर्छ, पोसिलो खाना खानुपर्छ। हामीले आफूले प्रयोग गरेका प्याडहरू धारा किनार खोलातिर फाल्नु हुँदैन, प्याडलाई निश्चित ठाउँमा फाल्नुपर्छ। यस्तो गर्यो भने विभिन्न रोग निम्तिनबाट बचिन्छ।
उहाँहरूले भन्नुभए जस्तै महिनावारी भएको समयमा महिलाको शरीरबाट रगत बग्ने भएकाले पोसिलो खानपान अनि सरसफाईको अति नै महत्व छ। प्रदेश 7 बैतडी हटेराज स्वास्थ्य चौकीकी अनमी द्रौपदी बडु।
व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिनु पर्छ। तै बेला रगत लाग्यो हुन्छ तैलाई साफ हुँदा दिनदिनै अनि प्याड लगाउने, खानपानमा ध्यान दिनु पर्यो। दाल सालको झोल भयो, अन्डा गेडागुडीको झोल, पोसिलो खानेकुरा बढी है बढी ध्यान दिनु पर्छ तै बेला।
महिनावारीको समयमा सरसफाईको महत्वको बारेमा थप प्रस्ट्याउँदै हुनुहुन्छ कर्णाली प्रदेश सुर्खेत कालागाउँ क्षेत्रीय अस्पतालकी नर्सिङ प्रमुख गीता पन्त।
यदि यो बेलामा हामीले सरसफाइमा ध्यान दिएनौँ भने प्रजनन अङ्गहरूमा संक्रमण हुन सक्छ। संक्रमणको कारणले गर्दाखेरि महिलाहरू केटीहरूमा चाहिँ दीर्घकालीन रूपमा चाहिँ समस्याहरू हुने, संक्रमणको कारणले गर्दा रोगहरू हुने, त्यसैले गर्दाखेरि सजिलै संक्रमणहरू नहोस् र प्रजनन अङ्गहरू एकदमै स्वस्थ रहिरहन् र एउटा स्वस्थ महिला होस् भन्नको लागि महिनावारीमा सरसफाइमा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
अवश्य महिनावारी हुनु भनेको कुनै पाप या धार्मिक मान्यता विपरीत नभई महिलाहरूको नियमित शारीरिक प्रक्रिया हो। त्यसैले यो समयमा अरूले देख्लान्, थाहा पाउलान् भनेर डराएर वा लजाएर बस्नु हुँदैन। यो समयमा आफ्नो सुत्ने ठाउँको नियमित सरसफाई गर्नुपर्छ र गोठ तथा बढी फोहोर हुने ठाउँमा सुत्नु हुँदैन। गण्डकी प्रदेश धौलागिरी अञ्चल अस्पताल बागलुङकी डाक्टर यातना शर्मा।
अब महिनावारीको समयमा धेरै जसो गाउँहरूमा घरमा बस्न नहुने, गोठतिर अलि टाढाको गोठमा लगेर राख्ने, त्यहीँ सुत्नुपर्ने, आफै पकाएर खान पर्ने पनि हुन्छ। कति ठाउँहरूमा घाम देख्न नपाउने, कति धेरै दिनसम्म त्यो भित्रै बस्नुपर्ने हुन्छ। त्यस्तो गर्दाखेरि उनीहरूको स्वास्थ्य अवस्था पनि बिग्रिन जान्छ, अरू समस्याहरू हुन्छ। टाइममा खान नपाएपछि उनीहरूलाई अरू समस्या देखिन्छ। अब फोहोरहरू गाईको गोठमा बसेपछि अरू इन्फेक्सन संक्रमण हुने चान्स पनि हुन्छ। अब यो गर्ने भनेको सबै भ्रमहरू नै हो है, रूढिवादी हो हाम्रो। अब यसमा चाहिँ झन् सरसफाई खानपानमा विशेष ध्यान दिनुपर्छ भनेर जनचेतनाहरू जगाउनु पर्यो।
महिनावारीको समयमा सरसफाईमा ध्यान पुर्याइएन भने महिलाको पाठेघरमा विभिन्न संक्रमणहरू हुन सक्छ। त्यसैले यो बेलामा आफ्नो यौनाङ्गलाई सफा र सुक्खा राख्नुपर्छ। यो समयमा नियमित नुहाउने र प्रत्येक 7 घण्टाको बीचमा प्याड फेर्नुपर्छ। प्रदेश 3 नुवाकोट चारघरे स्वास्थ्य चौकी प्रमुख सन्दीप सापकोटा।
महिनावारी सरसफाइमा विशेष ध्यान दिँदाखेरि त्यसमा विभिन्न किसिमको संक्रमण हुँदैनन्। महिनावारी हुँदाखेरि हाम्रो भित्री भाग फोहोर हुन्छ। त्यसले विभिन्न किसिमका पाठेघरमा क्यान्सर मात्रै होइन कि विभिन्न पछि हामी बाँझोपन भन्छौँ, त्यो पनि हुनसक्छ। त्यसैले योनिको भित्री भागमा सफा र स्वस्थ पानी मात्र प्रयोग गर्न सकिन्छ। ननुहाउने गर्दा चाहिँ प्रजनन अङ्गमा विभिन्न किसिमको संक्रमण हुनसक्छ। महिनावारी भएको बेलामा दिनहुँ नुहाउनु पर्छ। त्यो हामीले सफा कपडा, सुतीको कपडा प्रयोग गर्दा चाहिँ कम्तीमा नि 1 घन्टा सरफ पानीमा भिजाएर धोयौँ भने त्यहाँको ब्याक्टेरियाहरू नाश हुन्छ। प्रकाश राम्ररी देखिने स्थानमा र कुनै पनि कपडाले त्यसलाई नढाकिकन हामीले प्रयोग गर्नुपर्दछ।
महिनावारीको समयमा प्रयोग गरेको प्याडलाई प्रयोग गरिसकेपछि खोला वा जथाभावी फाल्दा वातावरण प्रदूषण हुन जान्छ, जसले गर्दा अन्य विभिन्न रोगहरू लाग्न सक्छ। यो समयमा प्रयोग गरेका कपडा वा प्याडलाई व्यवस्थित रूपमा खाल्डो खनेर पुरिदिनुपर्छ।
प्रदेश 1 भोजपुरकी प्रमिला सुवेदी।
महिनावारीको बेलामा हामीले युज गरेको प्याडहरू कतिपय ठाउँमा हामीले देखिरहेका हुन्छौँ, बाहिरतिर फालिरहेको पनि हुन्छ। त्यो गर्यो भने चाहिँ एकदम वातावरण प्रदूषण हुन्छ। हामी एकजनाले गरेको व्यवहारबाट सारा गाउँ नै दूषित हुन्छ र त्यो हुन नदिनको लागि व्यवस्थित रूपमा खाल्डो खनेर खाल्डोमा पुर्ने गरेको छु।
हो, महिनावारीको समयमा सफा र नरम प्याडको प्रयोग गर्नुपर्छ। यसको लागि बजारमा पाइने प्याड नै प्रयोग गर्नुपर्छ भन्ने पनि छैन। घरमै आफैले पनि सुतीको सफा कपडाको प्याड बनाएर पनि प्रयोग गर्न सकिन्छ। कसरी? प्रदेश 7 कञ्चनपुर भीमदत्त नगरपालिका स्वास्थ्य शाखामा कार्यरत लीलावती भाट।
हामीले प्याडै किनेर लगाउनु पर्छ भन्ने हुँदैन। प्याडहरू पनि सजिलैसँग गाउँ गाउँमा हुँदैन र यसको लागि हामीसँगै भएको सिरकको छेउलाहरू या सुतीको धोतीको पुरानो कपडाहरू तिनीहरूलाई चाहिँ 4 बित्ता लामो गरेर र 3 बित्ता चौडा गरेर चाहिँ त्यो कपडालाई हामीले ठ्याक्कै काट्ने, त्यसपछि चाहिँ त्यसलाई सफा गरेर धोएर घाममा सुकाउने, सुकाइसकेपछि चाहिँ त्यसलाई चाहिँ एकदम रुमाल जस्तै गरेर पट्याएर ठ्याक्कै पेन्टीमा मिलाउने हिसाबले राख्ने र यसरी पनि हामीले घरैमा पनि प्याडलाई बनाउन सकिन्छ।
सबै ठाउँमा आधुनिक प्याडको पहुँच नभएको अवस्थामा घरमै पनि प्याड बनाउन सकिन्छ। तर घरमै बनाएको प्याडलाई राम्रोसँग धोएर चहकिलो घाममा सुकाउनु भने पर्छ। यसो गर्दा कपडामा भएका कीटाणुहरू नष्ट हुने कुरा बताउनुहुन्छ प्रदेश 3 दोलखा चरीकोट प्राथमिक स्वास्थ्य केन्द्रकी अहेब इन्दु केसी।
मान्छेहरूको के धारणा हुन्छ भने त्यहाँ देखिँदैन हैन, जे गरे पनि हुन्छ, जस्तो फोहोर कपडाहरू राखे पनि हुन्छ हैन, अनि दिनमा जतिचोटि नफेरे पनि हुन्छ, के भएर मान्छेले देख्ने ठाउँ होइन भन्ने त्यस्तो किसिमको त्यो हुन्छ हैन। तर त्यस्तो होइन, शरीरको सबभन्दा बढी सफाइ गर्नुपर्ने पार्ट छ भने त्यो हो र महिनावारी भएको बेला चाहिँ एकदमै जरुरी छ सरसफाइ गर्नु हैन। डेली नुहाउने, डेली नुहाएपछि यत्तिकै पनि सरसफाइ भइ नै हाल्छ हैन। अनि प्याडहरू फेर्ने, सेनिटरी प्याड नै सबैले प्रयोग गर्छन् भन्ने छैन, अहिले पनि अधिकांशले चाहिँ अर्को कपडा नै प्रयोग गर्नुहुन्छ। त्यो कपडालाई पनि एकदम राम्रोसँग धोएर हैन, घाममा सुकाएर, त्यो भित्रभित्रै टाँगेर मात्रै हुँदैन, त्यसमा कीटाणुहरू डेभलप हुन्छ, त्यो भएर चाहिँ नि घाममा सुकाएर अनि राम्रोसँग प्रयोग गर्नुपर्छ।
महिनावारी अर्थात् रजस्वला हुनु भनेको महिला किशोर अवस्थामा प्रवेश गरेसँगै सुरु हुने सामान्य एवं नियमित शारीरिक प्रक्रिया हो। महिनावारीको समयमा छुन नहुने, गोठमा बस्नुपर्ने, घरभित्रका काममा संलग्न हुन नहुने जस्ता विभिन्न अन्धविश्वासहरू हाम्रो समाजमा कायमै छ। तर यस्ता अन्धविश्वासलाई निरन्तरता दिनुभन्दा यो बेला महिलाको स्वास्थ्य, पोषण र सरसफाईमा विशेष ध्यान दिनु आवश्यक हुन्छ। यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले त्रिवेणीको कथासँगै गएको साता देशभरिका स्थानीय एफएम रेडियोहरूमा महिनावारीको समयमा सरसफाईको महत्वका सवालमा भएका प्रत्यक्ष छलफलका अंश समितिको महत्वपूर्ण कुराकानी सुन्यौं। यसले तपाईका मनमा रहेका महिनावारीको सरसफाईको सवालका जिज्ञासालाई पनि केही हदसम्म भए पनि मेटायो होला भन्ने हामीलाई लागेको छ। श्रोता, भन्छिन आमा कार्यक्रममा तपाई 1000 दिनको आमा र बच्चाको स्वास्थ्य र पोषणसँग सम्बन्धित के कुरा सुन्न चाहनुहुन्छ अनि तपाईलाई कार्यक्रम कस्तो लाग्यो हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नको लागि तपाईको पैसा नपर्ने नम्बर हो
एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
फोन नम्बर फेरि एकपटक एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 98 015 71 000 0।
याद गर्नुहोस् है, यी नम्बरहरूमा फोन गर्दा दोहोरो कुराकानी हुँदैन। त्यसैले तपाईले फोन गरिसकेपछि त्यहाँ दिएको निर्देशन अनुसार सुझाव, प्रतिक्रिया एवं जिज्ञासा नाम र जिल्ला सहितको ठेगानाका साथमा रेकर्ड गराउनुहोस् है।
तपाईको फोन हामी हप्तैभरि लिनेछौँ र यी नम्बरहरूमा फोन गर्दा तपाईको कुनै पैसा लाग्दैन।
तपाईको पैसा नलाग्ने यी नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनुभएका प्रतिक्रिया पाइरहेका छौं। अबको पालोमा केही प्रतिक्रिया सुनौ।
मेरो नाम इन्दिरा चौधरी हो। मेरो ठेगाना लम्की सोहा नगरपालिका प्रतापपुर ढन्सिया हो। कार्यक्रम भन्छिनामा एकदम राम्रो कार्यक्रम लाग्छ। यो कार्यक्रम एउटा जनचेतनामूलक कार्यक्रमको रूपमा रहेको छ। 20 वर्षदेखि 35 वर्षको उमेर महिलाको लागि बच्चा जन्माउने सक्रिय उमेर मानिन्छ भने 20 वर्षभन्दा तलको उमेर शारीरिक दृष्टिले बच्चा जन्माउन परिपक्व हुँदैन। त्यसैले शारीरिक रूपमा परिपक्व, मानसिक रूपमा परिपक्व भएपछि मात्र अनि मात्र बिहे गर्दा उचित होला जस्तो लाग्छ। धन्यवाद।
नमस्ते, म पाल्पाको रामपुरदेखि अनिल कान्छा हो। भन्छिन आमा चाहिँ अत्यन्तै राम्रो छ, यसरी नै अगाडि बढाउँदै जानुहोला भन्न चाहन्छु। विशेष त भन्छिन आमा पहिलाको भन्दा अहिले अझै राम्रो सल्लाह सुझावबाट चाहिँ अगाडि बढेकै छ। भन्छिन आमाले चाहिँ गाउँ गाउँमा पनि शिक्षित बनाउन पुगेको छ। यसरी नै अगाडि बढाउँदै जानुहोला।
नमस्ते, म कुमाई गाउँपालिका वडा नम्बर 5बाट मिना बोहरा। मलाई भन्छिनामा कार्यक्रम असाध्यै मनपर्छ। भन्छिनामा कार्यक्रममा गर्भ रहेदेखि बच्चा 2 वर्ष हुँदासम्मको अवधिमा अपनाउनु पर्ने पोषण र स्वास्थ्यको हेरविचारबारे सिक्न पाइएको छ। म सधैँ सुन्ने गर्दछु र अरू छरछिमेकीहरूलाई, साथीहरूलाई पनि सुन्नु भन्दछु। धन्यवाद।
यी महत्वपूर्ण प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद। तपाईका सल्लाह सुझाव अनुसार नै हामी भन्छिन आमालाई अझ तपाईकै परिवारको कार्यक्रम बनाउने प्रयासमा रहनेछौं। कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनुभएका श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, रितु, कुसुम, केसरी र उमा आमा बीच के विषयमा छलफल भयो? यसको सही जवाफ हो महिनावारी सरसफाई। हामीलाई धेरै श्रोताले एसएमएस वा टेक्स्ट गरेर सही जवाफ पठाउनु भएको थियो। सही जवाफ पठाउने मध्ये आज छानिनुहुने सहभागी श्रोता हुनुहुन्छ गण्डकी प्रदेश तान्द्राङ 2 गोर्खाकी प्रतिमा खनाल। प्रतिमाजी, तपाईलाई बधाई छ। हामी उपहार स्वरूप तपाईको मोबाइलमा रिचार्ज गरिदिने व्यवस्था गर्नेछौं। अनि सहभागी हुनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद र यो सहभागिताले हामी अति उत्साहित भएका छौं। यसै गरी आगामी दिनमा पनि सहभागी हुनुहोला है। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न रहेको छ, पानी शुद्धिकरण गरी सुरक्षित बनाउने कुनै एउटा उपाय के हो? प्रश्न फेरि एकपटक, पानी शुद्धिकरण गरी सुरक्षित बनाउने कुनै एउटा उपाय के हो? यसको जवाफ तपाईले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नका लागि मोबाइलको मेसेज बक्समा गएर BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिएका एकजनालाई उपहार पनि दिनेछौं। श्रोता, आजका लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको भागमा भने हामीले त्रिवेणीको कथासँगै महिनावारीको समयमा सरसफाईको महत्वका बारेमा विभिन्न प्रदेशमा कार्यरत स्वास्थ्यकर्मी एवं समुदायका सदस्यहरूका उपयोगी विचार पनि सुन्यौं। रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय संस्करणहरू नेपाली लगायत डोटेली र अवधिमा देशभरिका 140 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजे सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हामी आग्रह गर्दछौं। त्रिवेणीको कथाको नयाँ भागसँगै तपाईसँग भएका कुराकानीका अंशसहित हामी रेडियो कार्यक्रम लहर भन्छिनामाको नयाँ भागका साथ अर्को साता यसै समयमा आउने नै छौं। आजका लागि भने म यशोदा पनि बिदा भए। नमस्कार।
भन्छिनामा परिवारकै स्वास्थ्यका लागि।